परायणता, सच्चाइ, निस्वार्थ सेवा, साहस, अनुशासन र वफादारिता नेपाली सेनाका आधारभूत मूल्य मान्यता अनि यिनै मूल्य मान्यताको जगमा राष्ट्र सेवामा होमिएका हामी महिला सकल दर्जा। नेपालको इतिहास भनेको सैनिक वीर अनि वीराङ्गनाको इतिहास हो। नेपाली महिलाले नालापानीको युद्धमा इस्ट इन्डिया कम्पनी विरुद्ध प्रदर्शन गरेको अदम्य साहस र वीरता इतिहासमा सुनौलो अक्षरले लेखिएको छ। यसै इतिहासलाई मनन गर्दै नेपाली सेनाले विक्रम सम्वत 2009 सालमा पुनर्गठन भए पश्चात विक्रम सम्वत 2018 सालबाट चिकित्सा क्षेत्रको नर्सिङ पेसामा महिलाहरूलाई भर्ना लिने क्रमको सुरुवात भयो। प्रथम महिला सैनिकको रूपमा भर्ना भई अवकाश प्राप्त सहसेनानी ज्ञानी शाहबाट नेपाली सेनामा महिला भर्ना हुने परम्पराको सुरुवात भएको थियो। तत्पश्चात विक्रम सम्वत 2022 सालदेखि प्यारासुट फोल्डर जस्तो जटिल र अति नै संवेदनशील क्षेत्रमा महिलाहरूको सहभागिता रह्यो। विक्रम सम्वत 2026 सालमा महिला प्याराजम्परको रूपमा सैनिक उपचारिका पूर्व प्राविधिक उपसेनानी अन्नपूर्ण कुँवरले प्रथम पटक प्यारा जम्प गरी महिला साहस प्रदर्शन गर्नुभयो।
त्यो बेला म त यो प्यारा जम्प छ भनेपछि बिहान दौडिहाल्थेँ प्यारा, त्यहाँ जम्प गरेर आएर अनि अपरेसन थिएटरमा काम गर्थेँ। मैले 15-20 वटा या सबै त नलेखाएको, काफी जम्प गरेँ। त्रिशुलीमा पनि जम्प गरेँ, एयरपोर्टमा जम्प गरेँ। मलाई त बडा मजा आउँथ्यो। When you are in army, you should know everything. So जुन पनि अहिले आर्मीमा चाहे केटा होस् अथवा केटी होस्, उनीहरूलाई यो गुण हुनुपर्छ। ममता र शक्ति दुईवटा भयो भनेदेखि केही गाह्रो छैन।
यसै गरी विक्रम सम्वत 2026 सालमा डाक्टर, विक्रम सम्वत 2055 सालमा कानुनी सेवा र विक्रम सम्वत 2061 सालदेखि इन्जिनियरिङ लगायतका प्रत्यक्ष कम्ब्याट रोल बाहेकका विभिन्न क्षेत्रमा महिला सैनिकहरू आबद्ध भए। एवं रीतले एकपछि अर्को गरी नेपाली सेनाका विभिन्न क्षेत्रहरूमा महिला सैनिकहरूको सहभागिता बढ्दै गयो। सैनिक सेवामा प्रवेश गरी राजपत्राङ्कित प्रथम श्रेणी सरहको सहायक रथी दर्जामा पुग्न सफल पहिलो महिला अवकाश प्राप्त प्राविधिक सहायक रथी डाक्टर राधा शाह हुनुहुन्छ। यसै गरी नेपाली सेनाको नर्सिङ सेवामा प्रवेश गरी प्रथम पटक सहायक रथी दर्जामा पुग्न सफल र प्रथम पटक पीएचडी गर्न सफल अवकाश प्राप्त प्राविधिक सहायक रथी डाक्टर नर्मदा थापा पीएचडी हुनुहुन्छ।
सधैँ मलाई चाहिँ अलिक बढी पढ्न पाए हुन्थ्यो, काम पनि अझ राम्रोसँग गर्न पाए हुन्थ्यो, सबैजनालाई खुसी पार्न पाए हुन्थ्यो, होइन, सबैजना बिरामीलाई पनि एकदम कम्फोर्ट पार्न पाए हुन्थ्यो। मेरो फर्स्ट सुरुमा त्यो थियो कि म बिरामीलाई पनि एकदम ह्याप्पी बनाउन पाएँ भने मलाई एकदम कस्तो फिल हुन्थ्यो भने achievement, a kind of achievement। म त्यसको लागि हो, बिरामी खुसी भयो भने म खुसी हुने, होइन, त्यस्तो खालको हुन्थ्यो, होइन। नेपाली सेनालाई प्लस नेपाली सेनामा आएको महिलाहरूलाई, उहाँहरूलाई फेरि पनि एकपटक म बधाई भन्न चाहन्छु। र उहाँहरूले चाहिँ अझै एकदम कम्पिटिसनमा आएर एउटा आफूलाई चाहिँ महिला भए तापनि हामी बराबर हौँ, हामी कमजोर होइनौँ, हामी बराबर हौँ, हामी पनि इक्वल्ली केटासँग जान सक्छौँ भन्ने एउटा उहाँहरूले प्रुभ गर्न सक्नुभयो भने त्यो नै हामीहरूको लागि चाहिँ एउटा इतिहास हुन्थ्यो, होइन। र हामी पुरानो मान्छेहरू त्यसमा खुसी पनि हुन्थ्यौँ र हामी एउटा गौरव महसुस गर्थ्यौँ एउटा महिला भएकोमा, त्यसैमाथि सेना अनि महिला दुवै।
संयुक्त राष्ट्र सङ्घमा शान्ति सैनिक सहभागी गराउने राष्ट्रहरूमध्ये हाल छैटौँ स्थानमा रहेको नेपाली सेनाले विभिन्न शान्ति सैनिक मिसनहरूमा उल्लेख्य सङ्ख्यामा महिलाहरूलाई सहभागी गराउँदै आएको छ। यद्यपि संयुक्त राष्ट्र सङ्घको 15% महिला शान्ति सैनिक सहभागी गराउने लक्ष्यतर्फ समेत नेपाली सेना उन्मुख रहेको छ। विक्रम सम्वत 2056 सालमा प्रथम पटक शान्ति सैनिक मिसन अन्तर्गत युनिफिल मिसन लेबनानबाट महिला सहभागिताको प्रारम्भ भएको थियो।
अब अहिलेसम्म महिलाहरू गएको छैन, कोही जान इन्ट्रेस्टेड हो कि भन्ने किसिमको कुरा आयो हस्पिटलमा। अनि भनेपछि मलाई त एकदमै ओहो, म त जान पाए त एकदम जान्छु, म त एकदमै इच्छुक छु यसको लागि भनेर मैले भनेपछि अनि त्यसपछि ल हुन्छ भनेर म सेलेक्ट भएँ। अनि भएपछि अब एकजना डक्टर जाने भएपछि एकजना सिस्टर पनि पठाउँदा साथी पनि हुन्छ, सजिलो हुन्छ भन्ने हिसाबले फेरि उहाँहरूले नै सिस्टरलाई पनि सेलेक्ट गर्नुभयो र यसरी हामी दुईजना चाहिँ सेलेक्ट भयौँ यसको लागि। एकदमै राम्रो रेस्पोन्स पायौँ हामीले लोकल मान्छेहरूबाट, एकदम आउने, उपचार गराउने र लेडिजहरू पहिलोपटक चाहिँ समावेश भएको हुनाले उहाँहरूलाई आफ्नो मनको कुरा खोल्न पनि सजिलो भयो। र त्यति बेला चाहिँ हामीले नेपाली सेना चाहिँ त्यो होल एरियाकै एकदम सबभन्दा राम्रो, यो बाहिरको मेडिकल काममा चाहिँ सबभन्दा प्रथम भनेर नेपाली सेनालाई त्यसरी रिकग्नाइज पनि गरिएको थियो।
मिसनको म्यान्डेटले निर्दिष्ट गरे बमोजिम United Nations Security Council Resolution 1325 र 1820 वुमन पिस एन्ड सेक्युरिटीमा आधारित रही हाल नेपाली सेनाका करिब 1000 जना भन्दा बढी महिला शान्ति सैनिकहरूले लेबनान, हाइटी, इस्ट टिमोर, सुडान, दक्षिण सुडान, कङ्गो, इराक, सिरिया लगायतका द्वन्द्वग्रस्त देशहरूमा शान्ति कार्य तथा सैनिक पर्यवेक्षकको रूपमा आफ्नो सक्रिय सहभागिता जनाई उत्कृष्ट कार्य कौशलता प्रदर्शन गर्दै आएका छन्।
फिमेल अफिसर्सलाई चाहिँ यस्तो अपर्च्युनिटी पाएको देख्दा चाहिँ राम्रो पनि लाग्छ र खुसी पनि लाग्छ। एउटा it's kind of encouragement female अफिसर्सलाई चाहिँ यसरी चाहिँ इन्डिपेन्डेन्टली चाहिँ यस्तो युएन अब्जर्भर मिसन मिलिट्री लायजन अफिसरको रूपमा खटाउँदाखेरि चाहिँ मलाई पर्सनली पनि I feel very good फिमेल्सहरूलाई चाहिँ यसरी अपर्च्युनिटी दिएको। हामीलाई चाहिँ यसले चाहिँ संस्थाले चाहिँ हामीलाई ट्रस्ट गरेको जस्तो पनि रिफ्लेक्ट गर्छ र फिमेल्सले पनि इन्डिपेन्डेन्टली गएर चाहिँ केही गर्न सक्छ भन्ने चाहिँ यसले चाहिँ I think it has given us an opportunity to prove our self पनि।
नेपाली सेनाले विश्व शान्ति अभियानमा महिला सैनिकहरूलाई प्रोत्साहन गर्दै आएको छ। फलस्वरूप यसै वर्ष युनिट कमान्डरको रूपमा United Nations Disengagement Observer Force दोस्रो दफा सिरियामा पहिलो पटक महिला अधिकृतलाई सहभागी हुने अवसर प्रदान गरेको छ।
नेपाली सेनाकै इतिहासमा पहिलो पटक जुन युनिट कमान्डरको रूपमा मलाई खटाएको छ, जुन जिम्मेवारी नेपाली सेनाले विश्वास गरेर मलाई दिएको छ, सोही विश्वासलाई आत्मसात राखी आफ्नो कार्यप्रति तत्पर रही आफ्नो जिम्मेवारीलाई निभाउनेछु।
विक्रम सम्वत 2019 सालमा स्थापना भएको सेना प्राण विभागमा विक्रम सम्वत 2055 सालबाट महिलाहरूलाई भर्ना लिने क्रमको सुरुवात भयो। हाल 7 जना महिला सैनिक कार्यरत नेपाली सेना प्राण विभागमा पहिलो महिला प्राण अधिकृतको रूपमा सेवा प्रवेश गर्नुभएकी प्राण अधिकृतको अनुभव यस्तो छ।
त्यो बेलामा चाहिँ हेडक्वार्टरमा चाहिँ कोही पनि लेडिजहरू चाहिँ थिएन। त्यो भएको हुनाले म एक्लै लेडिज भए तापनि त्यो बेलाको भने हामी चाहिँ युजली पुरुष र महिला भनेर हेर्नुभन्दा पनि एउटा कलिगको रूपमा चाहिँ हामी काम गरिरहेको हुन्थ्यौँ। त्यो भएको हुनाले हामीलाई त्यस्तो अप्ठ्यारो, मैले चाहिँ कहिले पनि म महिला हो या महिला अधिकृत हो भनेर चाहिँ कहिले पनि सोचिनँ। अहिले आएर चाहिँ धेरै इन्टेक्सहरूको चाहिँ भएको छ, तर अहिले पनि मलाई जहाँसम्म लाग्छ महिला पुरुष भनेर चाहिँ छुट्याउने वातावरण चाहिँ छैन। एज अ नेपाली सेनाकै एउटै परिवारको रूपमा चाहिँ हामी काम गरिरहेको छौँ।
दर्शकवृन्द, महिलाहरूको उल्लेखनीय सहभागिता रहेको अर्को सैनिक युनिट हो सूचना तथा प्रविधि महाशाखा। विक्रम सम्वत 2043 सालमा स्थापना भएको यस महाशाखामा विक्रम सम्वत 2061 सालबाट महिलाहरूलाई सहभागी गराउन थालिएको थियो। हाल 22 जना महिला सैनिक कार्यरत यस महाशाखामा प्रथम पटक भर्ना हुनुभएकी महिला अधिकृत आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
नेपाली सेनाले पनि अवसरहरू लेडिज र जेन्ट्स नभनिकन समान नै अवसर दिइरहेछ। अब मिसनहरू जाँदाखेरि ट्रेनिङहरू, अब अरू पढाइहरू होइन, सबैमा समान अवसर दिएको हुनाले चाहिँ अब लेडिजहरू पनि माथि पुग्नु भएको छ। त्यो चाहिँ एकदमै सकारात्मक पक्ष छ। अब जस्तोसुकै परिस्थितिहरूलाई पनि सामना गर्न सक्ने क्षमता डेभलप भएको पाएको छु मैले लेडिजहरूमा पनि।
विक्रम सम्वत 2022 सालमा स्थापना भएको सैनिक हवाई महानिर्देशनालयमा विक्रम सम्वत 2068 सालबाट महिला पाइलट तथा महिला प्राविधिकहरूको भर्ना हुने अवसर प्राप्त गरेका थिए। हवाई सेवा जस्तो संवेदनशील क्षेत्रमा हाल 2 जना महिला पाइलट अधिकृत सहित 35 जना महिला सकल दर्जा कार्यरत छन्।
जब खोज्ने सिलसिलामै थिएँ, त्यतिकैमा अब आर्मीमा चाहिँ भ्याकेन्सी देखेँ। त्यसपछि it was a golden opportunity for me to turn from civil to military. म लेडिज हो, यहाँबाट अलिकति डिफ्रेन्ट हो भन्ने चाहिँ मलाई कहिले पनि फिल भएन।
आर्मी सम्बन्धी अब जुन जति कुराहरू देखेको थिएँ, सुनेको थिएँ होइन, त्योभन्दा पनि नजिकबाट आर्मीसँग भिज्न पाइयो, आर्मीलाई अझ बुझ्न पाइयो, यो वर्दीको अझ महत्त्व बुझियो होइन, यसप्रति झन् बढी सम्मान पाएँ होइन। त्यो भइहाल्यो, त्यो बाहेक फ्लाइङ त भइहाल्यो। पाइलट पनि छ अनि अर्को मेकानिक्स बहिनीहरू पनि छ। मेकानिक्स बहिनीहरू चाहिँ एरोप्लेनमै काम गर्नुहुन्छ उहाँहरूले पनि होइन।
नेपालको खेलकुद क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउन सफल नेपाली सेना महिला खेलाडीहरूलाई विभिन्न प्रतिस्पर्धामा समावेश गराई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउन सफल हुँदै आएको छ। फलस्वरूप योग्य, क्षमतावान र दक्ष महिला खेलाडी उत्पादन गर्न नेपाली सेनाको ठूलो योगदान रहेको देखिन्छ।
नेपाली सेनामा जागिर खाइसकेपछि मैले जुन आफ्नो ट्रेनिङ गर्ने मौका पाएँ, आफूलाई देश विदेशमा चिनाउने मौका पाएँ र देश विदेशमा चिनाउन सफल भएँ। मैले रियो ओलम्पिक खेल्न पनि सफल भएँ। त्यसमा अहिले विभिन्न क्षेत्रबाट महिलाहरू अगाडि बढिरहेको छ। त्यसमा एकदमै मलाई खुसी लागेर आउँछ, एकदमै गर्व लाग्छ, किनभने हरेक ठाउँमा अहिले महिलाहरूले अगाडि बढिरहेको छ।
र नेपाली सेना जस्तो पवित्र संस्थामा जागिर खाएर आफूलाई चिनाउन पाउनुमा एकदम धेरै गर्व लाग्छ सर। यहाँ एकदम खेलाडीहरूलाई राम्रो सुविधा छ बस्नलाई, खानलाई, आफ्नो ट्रेनिङ गर्नलाई। हामीले पहिला त गेम यहीँ आएर सिकेको हो सर। कबड्डी गेम हाम्रो यहीँको गुरुहरूले हात र खुट्टा तान्दै सिकाउनु भएको, उहाँहरूको एकदम ठुलो महत्त्वपूर्ण भूमिका छ। साथै यहाँको अफसर हाम्रो सरहरू हुनुहुन्छ, उहाँले पनि हामीलाई एकदम धेरै खेलप्रति इन्ट्रेस्ट देखाउनुहुन्छ। खेल्नुपर्छ, तिमीहरूले देशको लागि केही गर्नुपर्छ, नेपाली सेनाको लागि इज्जत राख्नुपर्छ भनेर हाम्रो प्रधान सेनापतिज्यूले पनि हामीलाई बारम्बार यहाँ आएर हेरेर हामीलाई हौसला प्रदान गर्नुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गेमहरूमा पदक लिएर आएर नेपाली सेनाको छविलाई उच्च राख्न पाउँदा आफूलाई धेरै खुसी लाग्छ सर।
महिलाहरूलाई प्रोत्साहन गर्दै राज्यका विभिन्न निकायमा महिला सहभागिता गराउने नेपाल सरकारको नीति बमोजिम नेपाली सेनाले आफ्नो कुल सङ्ख्याको 5% महिला सहभागिता गराउने लक्ष्य निर्दिष्ट गर्यो। सोही लक्ष्य बमोजिम विक्रम सम्वत 2060 सालबाट सैनिक ब्यान्ड, सैनिक कर्मचारी, सैनिक प्रहरी, सवारी चालक, महिला सिग्नलर्स, रेडियो तथा टेलिभिजन कार्यक्रम उत्पादन, छायाङ्कन तथा सम्पादन लगायतका विभिन्न प्राविधिक सेवा र प्रत्यक्ष कम्ब्याट रोल बाहेकमा महिलाहरूको सक्रिय सहभागिता हुन पुग्यो।
सैनिक टेलिभिजन कार्यक्रम निर्माणमा हामी महिलाहरूले जस्तै छायाङ्कन, सम्पादन जस्ता विभिन्न महत्त्वपूर्ण प्राविधिक कामहरूमा खटिँदै आइरहेका छौँ।
हाल कुल सङ्ख्याको 4.34% महिला सैनिक कार्यरत रहेको नेपाली सेनामा समयानुकूल महिला सैनिकको वृद्धि विकास तथा पुरुष सरह समान अवसर प्रदान गरी महिला सैनिकहरूको क्षमता, साहस र समर्पणलाई उजागर गर्ने उद्देश्य स्वरूप यस वर्ष छुट्टै महिला गुल्मको स्थापना गरिएको छ।
महिलाहरूको वृद्धि विकास तथा कार्ययोजना अनुरूप चाहिँ छुट्टै महिला गुल्म स्थापना भएकोमा यो चाहिँ महिला सैनिकहरूको लागि उनीहरूको करियर पाथको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको छ। महिला गुल्ममा भएका महिलाहरू चाहिँ इन्ट्याक्ट रूपमा एकै ठाउँमा रहने भएको हुनाले विभिन्न यो सेरेमोनियल ड्युटीहरू तथा परिआएको खण्डमा अपरेसनल ड्युटीहरूमा पनि यिनीहरू परिचालन गर्नलाई चाहिँ सहज हुने चाहिँ देखिएको छ।
त्यसरी अब हामी हाम्रै गुल्म बनिसकेपछि हामीलाई जुनसुकै जिम्मेवारी दिए पनि हामीले पुरा गर्न सक्छौँ।
त्यो अब हामी के पहिलाको भन्दा केही इम्प्रुभ गर्न सक्छौँ जस्तो लागिरहेछ, केही योगदान दिन सक्छौँ जस्तो लागिरहेछ अहिले।
कुनै पनि लिङ्ग, धर्म, जाति, भाषा र भेगको आधारमा विभेद नगरी सम्पूर्ण नेपाली नागरिकलाई समान व्यवहार गर्ने सारा नेपालीको साझा कर्मथलो हो नेपाली सेना। मुलुकको सर्वाङ्गीण विकासमा आधा हिस्सा ओगटेका महिलाहरूको योगदानको कदर गर्दै नेपाली सेनाको सैनिक नियमावली लैङ्गिक आचरण 2070 मा समेत महिला सैनिकहरूलाई आत्मनिर्भर र स्वतन्त्र रूपमा परिचालन, पहिचान, निर्णय र समानताको आधार सुनिश्चित गरिएको छ। नेपाली सेना स्थापित मूल्य मान्यतालाई आत्मसात गर्दै समय सापेक्ष रूपमा महिला सैनिकहरूको क्षमता अभिवृद्धि, वृद्धि विकास र महिला मैत्री वातावरण सृजना गर्न हर हमेसा तत्पर र क्रियाशील छ। नेपाली सेनामा महिला सैनिकहरूको कार्यक्षेत्र अझ विस्तार र प्रभावकारी बनाउँदै महिला मैत्री वातावरण सृजना गरी अझ बढी सम्मानित र पेशागत सफलताको शिखरमा पुर्याउन नेपाली सेना प्रतिबद्ध छ।